ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आजको 16औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, सदाका दिन जस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मङ्गलाचरणबाट आजको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षोडशोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 16औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन्नुहोस्। फेरि कुनै दिन शिवजीलाई वनमा विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिइकन उही श्लेष्मान्तक वनमा मृगको स्वरूप लिएर अनेकौं मृग मृगिणीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखेर अनेकौं स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन नसकी। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनेर ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक नाम गरेका वनमा मृगको रूप धारण गरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीका किनारमा गएर अनेक कष्ट खपेर तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मादि देवताहरूले स्थान स्थानमा महादेव र पार्वतीको खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानेर आफ्ना आश्रममा जान लाग्दा बागमती नदीका किनारमा तपस्यामा रहेकी ती पार्वती देवीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरे अनि सोधे, हे जगन्माता, कैलाशमा हजुर र देवादिदेव महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनि अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा हवस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर बागमतीका तटमा बसेर एक्लै किन यस्तो तपस्या गरिराख्नु भएको छ? यो सबै कुरा हामीलाई आज्ञा हवस्। यति देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै मृगस्थलीमा आउनुभएको हुनाले म उहाँकै आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्नुहुन्छ। श्लेष्मान्तक वनदेखि लिएर यी वरिपरिका मृगस्थलीहरूसम्म पनि उहाँले विचरण गर्नुहुन्छ। उहाँ कस्तो मृग हुनुहुन्छ भने सुवर्णको जस्तो वर्ण भएको, यानि सुनको जस्तै वर्ण भएको, तीनवटा नेत्र र एकवटा सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृगको स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन प्राप्त गर्नेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहाँ गएर खोजी गरे, तर महादेवको दर्शन पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्तै राम्रो तीनवटा आँखा भएको एउटा सिंह र सुनझैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई पनि परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलिक नजिकै गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरेर दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर ती मृगरूपी रुद्र उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य अथवा खुसी हुने भएनन्। अब हामी तिनै व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनेर तिनै देवताले तिनतिर उभिएर घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग त्यहाँबाट अन्तर्धान भए। सिंह मात्रै त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भएर तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरिबक्सियोस् भनेर स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भएर ज्योति स्वरूपको दर्शन दिनुभयो अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुति अनि पूजनले म प्रसन्न भएँ, वरदान माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्रले बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा हजुरको ध्यान अनि हजुरको स्वरूप रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूले त्यस्तो वचन बोलिसकेको सुनिसकेपछि महादेवले तथास्तु भनेर वरदान दिनुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीलाई अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के के गर्ने हो, आज्ञा हवस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवताहरू, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर विदा भएर उपरोक्त तिनै स्थानमा लगेर सिंह स्थापना गरेर आफ्ना आश्रममा जाँदा भए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई परम आनन्दका साथमा रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10वटा शिर भएको रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरेर नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाएर अचेत भइरहेको बेलामा रावण आएर दण्डवत प्रणाम गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर भगवान शिव प्रसन्न हुनुभयो अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरा निम्ति संसारमा दिन नसकिने केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनेर महादेवद्वारा फेरि आज्ञा भयो, हे रावण, केही एक सामग्री अथवा एक थोक नमागी सुख पाउन्नस्, लौ माग। शिवजीको त्यस्तो इच्छा बुझेर रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के नै छ र माग्नका लागि बरु महादेवका काखमा बसेकी सर्व लक्षण सकल लक्षण सम्पन्न यी पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, हजुरले दिनुहुन्छ भने केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागेर हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर अनर्थ हुन आँट्यो भन्दै तत्कालै हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरेर रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ भनेर सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनेर मोहिनी रूप धारण गरेका विष्णुले भन्नुभयो, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के यी पार्वती हुन् र तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ र कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो। यता विष्णुले पार्वती मातालाई वैकुण्ठमा लगेर पूजा र सत्कार गरेर राख्नुभयो। उता महादेव कुचेष्टा भइरहनु भएकै थियो। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री रचेर दिनुभएको रहेछ। त्यो कुरा थाहा पाई मैले बाटैमा छोडेर आएँ। दिने इच्छा भई हजुरले आसन गरिराखेको बाघको छालाभन्दा भित्र भएकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनेर महादेव झसङ्ग भएर ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई श्री विष्णुले लगेर राखेको थाहा पाएर त्यही समयमा झट्टै मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर मायाद्वारा रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरीमा गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याएर वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसँग सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तःपुर नाम गरेको नगरमा बस्ने एउटा जालन्धर नाम गरेको दैत्य थियो। त्यसकी वृन्दा नाम गरेकी अत्यन्तै पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ।
अरू कुनै पनि कारण होइन। तब वृन्दाले उत्तर दिइन्, हे स्वामी, म त के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखेमा हजुरले के गर्नुहोला? वृन्दाका यस्ता कुरा सुनेर जालन्धरले भन्यो, हे स्त्री, के यो कुरा साँचो हो? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पर्वतमा पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिएर पाउधुन ढोकामा आइन् त पार्वतीलाई देख्न साथ पार्वतीको त्यो रूप लावण्य देखेर महादेवको रूप धारण गरेको जो जालन्धर थियो त्यो मूर्छा परेर भूमिमा लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरेर जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकेर रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाएर गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनेर सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु महादेव, जलक्रीडा गर्न मान सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर नाम गरेको राक्षस आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानेर द्वारपालहरूलाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आएर तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीका वचन सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि मैले पनि उसके पतिव्रता स्त्री वृन्दालाई छल गरेर आउनेछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर देवादिदेव महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसँग विदा भएर ठुलो बेगले श्री विष्णु भगवान मानसरोवरतर्फ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्याय। हरे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गतको यो 16औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 17औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। उनै श्री स्वस्थानी परमेश्वरी जगदीश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।